अबदेखि भुलेर पनि कसैले फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालहरूमा यी 9 गल्तीहरू नगर्नुहोला। यदि गर्नुभयो भने सिधै पक्राउ गरेर जेल हालिने भएको छ। नेपालमा मात्रै होइन, विश्वका जुनसुकै कुनामा लुकेर बसे तापनि पक्राउ गरेर नेपाल ल्याई कानुनी कारबाही हुने भएको छ। खास के के गल्ती नगर्ने त एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला, साथै जनचेतनाको लागि सबैजनाले नछुटाई सेयर गर्नुहोला। भर्खरै मात्र डिजिटल हिंसामा परेकी अमिषाले साइबर ब्युरोमा उजुरी समेत दिइसकेकी छन्। खास अमिषाले को को विरुद्ध उजुरी दिएकी छन्, सामाजिक सञ्जालमा के के गर्न पाइँदैन, एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला, साथै जनचेतनाको लागि नछुटाई सेयर गर्नुहोला। तपाईँको एक सेयरले कसैलाई जेल जानबाट रोक्नेछ, त्यसकारण जनचेतनाको लागि आजको भिडियो एकदमै महत्त्वपूर्ण छ र यी 9 कुराहरू सबैजनाले जान्न आवश्यक हुन्छ। सामाजिक सञ्जालमा के के गर्न पाइँदैन त्यसको बारेमा सुरु गर्नुभन्दा पहिले अमिषा पराजुलीमाथि जुन अपराध गरिएको छ त्यो निकै दुखद छ। अपाच्य शब्दहरू प्रयोग गरेर, फोटोहरू जोडेर, भिडियोहरू बनाएर जुन हद पार गरेका छन् ती सबै समाजका कलङ्क हुन् र तिनीहरू सबैलाई एक एक गरी कानुनी कारबाही गर्नुपर्छ। सबैजनाले साथ दिनुहोला, गलतको विरुद्ध आवाज उठाउनुहोला। डिजिटल हिंसामा परेकी अमिषा पराजुलीले साइबर ब्युरोमा उजुरी दिएकी छन्। साइबर ब्युरोका प्रवक्ता दिलीप गिरीका अनुसार पराजुलीले बुधबार उजुरी दिएकी हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउ विरुद्ध प्रदर्शनमा आउँदा दिएका अभिव्यक्तिलाई लिएर धाक धम्की आएपछि पराजुलीले उजुरी दिएकी हुन्। प्रदर्शनका क्रममा उनले दिएको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा गाली गलोच र धम्की दिइएको छ। उनलाई बलात्कारसम्म गर्ने किसिमका धम्कीहरू सामाजिक सञ्जालका कमेन्टहरूमा देखिरहेका छन्। त्यस्ता कमेन्ट गर्ने विरुद्ध उनले बुधबार उजुरी दिएकी हुन्। त्यस्ता कमेन्ट गर्नेहरू विरुद्ध उनले सबैलाई उजुरी दिएकी हुन्। अमिषाका अनुसार पनि उनले आफूमाथि आएका अश्लील र धम्कीपूर्ण कमेन्ट र म्यासेज सङ्कलन गरेर राखेकी थिइन्। सोही आधारमा सम्बन्धितलाई कारबाही हुनुपर्ने भन्दै उनले उजुरी दिएकी हुन्। अब कसैले पनि सामाजिक सञ्जालहरूमा यी 9 गल्तीहरू नगर्नुहोला। नम्बर 1 मा नक्कली परिचय अथवा फेक आइडी। अरूको नाम, तस्बिर वा पहिचान प्रयोग गरेर नक्कली एकाउन्ट खोल्न र त्यसबाट सामग्रीहरू पोस्ट गर्न पाइँदैन। यस्तो गरेपछि कारबाही हुन्छ। नम्बर 2 मा भ्रामक र गलत सूचना, मिसइन्फर्मेसन। सत्यता पुष्टि नभएका समाचार, हल्ला वा समाजमा भ्रम फैलाउने खालका फेक न्युज सेयर पनि गर्नु हुँदैन। त्यस्तै घृणा फैलाउने अभिव्यक्ति, ह्याट स्पिच। कुनै पनि जात जाति, धर्म, संस्कृति, लिङ्ग, परम्परा, सम्प्रदाय वा समुदायको भावनामा चोट पुग्ने वा उनीहरूमाथि ठेस लाग्ने, आपसी द्वेष फैलाउने शब्द, अडियो वा भिडियो राख्नु हुँदैन। यस्तो गरे पनि कानुनी कारबाही हुन्छ। नम्बर 4 मा गाली, बेइज्जती र चरित्र हत्या। कसैको व्यक्तिगत प्रतिष्ठामा आँच आउने, गाली गलोच गर्ने वा मानहानि हुने गरी सामग्री राख्न मनाही छ। त्यस्तै साइबर बुलिङ। अरूलाई जिस्क्याउने, धम्क्याउने, मानसिक तनाव दिने वा अनलाइन मार्फत हैरानी दिने काम पनि गर्नु हुँदैन। नम्बर 6 मा गोपनीयताको उल्लङ्घन। कसैको अनुमति बिना उसको निजी तस्बिर, भिडियो, व्यक्तिगत कुराकानी, स्क्रिनसट वा निजी जानकारी सार्वजनिक गर्नु पनि साइबर अपराध मानिन्छ। त्यसैगरी 7 मा अश्लीलता र यौनजन्य सामग्री। यौनजन्य अश्लील सामग्री, फोटो वा भिडियो पोस्ट गर्ने वा अरूलाई पठाउने कार्य पूर्णतया प्रतिबन्धित छ। विशेष गरी बाल यौन शोषणसँग सम्बन्धित सामग्री त गम्भीर अपराध नै मानिन्छ, त्यसकारण यस्ता काम पनि गर्न मिल्दैन। त्यसैगरी नम्बर 8 मा छ प्रतिबन्धित विज्ञापन। जुवा, सट्टेबाजी वा कानुनले निषेध गरेका सामग्रीहरूको विज्ञापन वा प्रचार प्रसार गर्नु पनि हुँदैन। यस्तो गर्दा कानुनी कारबाही हुन्छ। नम्बर 9 मा ह्याकिङ र फिसिङ। अरूको प्रोफाइल ह्याक गर्ने, लिङ्क पठाएर डाटा चोर्ने वा डिजिटल ठगी गर्ने प्रयास गर्नु हुँदैन। यी नियमहरू पालना नगरेमा नेपालको विद्युतीय कारोबार ऐन र नयाँ सामाजिक सञ्जाल निर्देशिका अनुसार जरिवाना र जेल सजाय समेत हुन सक्छ। त्यसकारण यस्ता गल्तीहरू गर्नबाट जोगिनुहोला, तपाईँ पनि जोगिनुहोला र तपाईँको सन्तान, आफन्त, नातेदार, साथीभाइ, इष्टमित्र सबैलाई जोगाउनुहोला र यो भिडियो सेयर गरेर त्यहाँसम्म पुर्याउनुहोला। बल्ल खुल्यो बालेन शाहले श्रम मन्त्री बनाएका दीपक कुमार शाह विरुद्ध लागेको मुद्दाको वास्तविकता। के उनको मन्त्री पद जाला त? यस्तो छ वास्तविकता। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह विरुद्धको मुद्दाबारे सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। उनी मन्त्री भइसके उक्त मुद्दालाई लिएर टिप्पणी हुन थालेको हो। शाह महोत्तरी 2बाट राजसभाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। उनलाई गत शुक्रबार मन्त्री परिषद गठन हुँदा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका रूपमा नियुक्ति गरिएको छ। खास के भएको थियो एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला, साथै सेयर पनि गर्नुहोला। प्रहरीको विवरण अनुसार काठमाडौँ नागार्जुन नगरपालिका 2 बस्ने सायसा पन्तलाई आफू पुतली सडक स्थित वर्ल्ड वाइड कन्सल्टेन्सीमा काम गर्ने र विभिन्न डाक्टरहरूसँग राम्रो चिनजान रहेको भन्दै उनीहरूले असोज 15 गतेदेखि काठमाडौँ विश्वविद्यालयबाट हुने एमबीबीएस परीक्षामा पास गरिदिन्छु तर पैसा लाग्छ भनेर पन्तको आमा विमला पन्तसँग 2 लाख लिने सहमति गरेको आरोप लागेको थियो। पछि पन्तका तर्फबाट महानगरीय अपराध महाशाखामा ठगीको जाहेरी दिइएको थियो। अधिकारीले रकम बार्गेनिङ गरी 2 लाखको चेक लिएपछि अब काम हुन्छ ढुक्क हुनुहोस् भन्दै गरेको अवस्थामा महाशाखाबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको थियो। शाहले ठगी मुद्दामा 9 वर्ष अघि नै सफाई पाएको भेटिएको छ। 2073 सालमा प्रहरीले शाहलाई ठगी मुद्दामा पक्राउ गरेको भए पनि काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनबाट उनले सफाई पाएका हुन्। ठगीको आरोपमा पक्राउ परेका दीपक कुमार शाह र सिन्धुलीका गणेश अधिकारी विरुद्ध 2073 कार्तिक 3 मा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ जिल्ला अदालत ठगी कसुरमा मुद्दा दर्ता गरेको थियो। 2073 मङ्सिर 10 मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कृष्ण कमल अधिकारीको इजलासले शाह र अधिकारी विरुद्धको ठगी मुद्दामा दाबी नपुग्ने भन्दै सफाई दिएको थियो। जिल्ला अदालतको फैसला उप सरकारी वकिल कार्यालयले 2074 जेठ 3 गते उच्च अदालत पाटनमा पुनरावेदन दिएको थियो। उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ घिमिरे र न्यायाधीश डाक्टर रवि शर्मा अर्यालको इजलासले 2074 असार 3 गते जिल्ला अदालतको फैसला नै सदर गरेको थियो। भर्खरै अत्यन्तै खुसीको खबर आएको छ। डाक्टरको अभावले कोही पनि नेपाली उपचारबाट वञ्चित नहोस् भनेर बालेन सरकारले गाउँ गाउँमै चिकित्सक पठाउनु भएको छ। शक्तिको आडमा छाती फुलाएर राजधानीमै बसेका चिकित्सकहरूको बालेन नेतृत्वको सरकारकी स्वास्थ्य मन्त्री निशा मेहताले बिचल्ली पारिदिएकी छन्। पहुँचको भरमा काठमाडौँमा बसेर तलब भत्ता खाँदै आएका चिकित्सकलाई दरबन्दी भएकै ठाउँमा फर्काउने भएपछि उनीहरूको निद्रा हराम भएको छ। बालेन सरकारले गरेका यस्ता कामहरूले यति बेला सबै नेपालीको मन जितेको छ। विरोधीहरूले पनि यस्तै काम गर्दै गए साथ दिन्छौँ भन्दै सामाजिक सञ्जालहरूमा आफ्नो प्रतिक्रिया दिन थालेका छन्। चाहे जोसुकै किन नहोस्, राम्रोलाई राम्रो भन्न सक्नु नै बहादुरी र असल नागरिकको परिचय हो। को को चिकित्सकलाई गरियो त फिर्ता, एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला। साथै बालेनले गरेको यो काम तपाईलाई कस्तो लाग्यो, यो कामको लागि तपाई 100मा कति नम्बर दिन चाहनुहुन्छ फटाफट कमेन्ट गर्नुहोला। साथै भिडियो देख्न साथ सेयर गरेर सबै नेपालीसम्म पुर्याउनुहोला। एकातिर दरबन्दी भएका डाक्टरहरू पहुँचको आधारमा राजधानी लगायत सुविधा सम्पन्न ठाउँमा बसे, अर्कोतिर विगत ठाउँहरूमा चिकित्सकको अभावले सामान्य बिरामी हुँदा पनि उपचार नपाउँदा बिरामीहरूको बिचल्ली मात्रै भएको छैन, कतिको त ज्यान समेत गएको छ। गाउँमै उपचार नहुँदा उपचारको लागि धेरै खर्च गरेर टाढा टाढा जानुपर्ने जनताको बाध्यता पनि रहँदै आएको छ। यस्तै झन्झट हटाउनको लागि स्वास्थ्य मन्त्रालयले बोल्ड निर्णय गरेको छ। वर्षौंसम्म शक्ति र पहुँचको भरमा सुगममा काज मिलाएर बस्दै आएका स्वास्थ्यकर्मीलाई दरबन्दीमै फर्काउने निर्णय गरेको छ। मन्त्रालयले मंगलबार दोस्रो चरणमा थप 7 जना विशेषज्ञ चिकित्सकलाई काज फिर्ता गर्ने निर्णय गरेको हो। यसभन्दा अगाडि पहिलो चरणमा मन्त्रालयले 14 चिकित्सकलाई काज फिर्ता गर्ने निर्णय गरिसकेको छ। पहुँचको आधारमा वर्षौंसम्म चिकित्सक सुगम क्षेत्रमा बस्दै आएका थिए। पटक पटक ताकेता गर्दा पनि जान मान्नु भएको थिएन, मन्त्रालयका एक अधिकारी भन्छन्। पछिल्लो दिन बोल्ड निर्णय गरिएको छ। नामै तोकेर काज फिर्ता गरिएको हो। सुगम क्षेत्रका अस्पतालमा वर्षौंदेखि कार्यरत भएका चिकित्सकलाई उनीहरूको दरबन्दी स्थानमा पठाएर दुर्गमका नागरिकलाई सेवा सुनिश्चित गर्न उक्त कदम चालिएको हो। दोस्रो चरणमा मन्त्रालयको निर्णय अनुसार कान्ति बाल अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल र वीर अस्पताल जस्ता केन्द्रीय अस्पतालमा काजमा रहेका विशेषज्ञहरूलाई भेरी अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, भरतपुर अस्पताल, नारायणी अस्पताल र गजेन्द्र नारायण सिंह अस्पतालमा फिर्ता पठाएको छ। काज फिर्ता हुनेमा डाक्टर दिनेश शिवाकोटी, डाक्टर चुनु दर्नाल, doctor Pramod Kattel, doctor Sohani Bajracharya, doctor Shyam Kishore Chaudhary, doctor Divas Sapkota र डाक्टर रन्जु पोखरेल रहेका छन्। विश्वभरका अरबौं मानिसहरूको लागि खुसीको खबर आएको छ। युद्धविराम गर्न अमेरिकाले इरानलाई 15 बुँदे प्रस्ताव राखेको छ, जसले गर्दा विश्वयुद्ध हुन्छ कि भन्ने त्रासमा बसेका संसारभरका मानिसहरूमा खुसियाली छाएको छ। तपाईलाई युद्ध हुनुमा अमेरिका र इरान मध्ये कसको कमजोरी जस्तो लाग्छ कमेन्ट गर्नुहोला। साथै युद्ध रोकिनुपर्छ भन्ने जति सबैजनाले यो भिडियो सेयर गरेर विश्वसम्म पुर्याउनुहोला। अमेरिकी सरकारले इरानसँग जारी द्वन्द्व अन्त्य गर्ने उद्देश्यले 15 बुँदे युद्धविराम प्रस्ताव अघि सारेको छ। यो प्रस्ताव पाकिस्तान मार्फत इरानसम्म पुर्याइएको बताइएको छ, जसले अमेरिका र मध्यस्थताको भूमिका खेल्ने संकेत दिएको छ। यसैबीच अमेरिका पश्चिम एसिया क्षेत्रमा आफ्नो सैन्य उपस्थिति थप सुदृढ बनाउने तयारीमा देखिएको छ। करिब 50,000 सैनिक पहिले नै क्षेत्रमा तैनात गरेका बेला थप करिब 1,000 सैनिक पठाउने तयारी गरिएको छ। साथै समुद्री सैनिकहरूको ठूलो संख्या पनि परिचालन गरिँदैछ। यसलाई भविष्यमा आवश्यक निर्णय लिन लचिलोपना कायम राख्ने रणनीतिका रूपमा पनि हेरिएको छ। यद्यपि कूटनीतिक प्रयास तीव्र बने पनि परिस्थिति जटिल नै रहेको छ। इरानले अमेरिकासँग कुनै औपचारिक वार्ता भइरहेको दाबी अस्वीकार गरेको छ। अर्कोतर्फ अमेरिकाले भने वार्ता भइरहेको संकेत दिएको छ, जसले दुवै पक्षबीच अविश्वास अझै गहिरो रहेको देखाउँछ। पश्चिम एसियाको महत्त्वपूर्ण जलमार्ग हर्मुज जलडमरूमा पनि तनावको केन्द्र बनेको छ। इरानले यस मार्गमा नियन्त्रण कडा बनाएपछि अन्तर्राष्ट्रिय व्यापार प्रभावित भएको छ भने इन्धनको मूल्य पनि तीव्र रूपमा बढेको छ। यसले विश्व अर्थतन्त्रमा समेत असर पार्ने चिन्ता बढाएको छ। युद्धको क्रममा दुवै पक्षबाट आक्रमण जारी रहेका छन्। इरानले इजरायलतर्फ मिसाइल र ड्रोन आक्रमण गरिरहेको छ भने इजरायलले इरान र लेबनानका विभिन्न स्थानमा हवाई आक्रमण गरेको छ। यी आक्रमणहरूमा सर्वसाधारणको ज्यान जाने र घाइते हुने घटनाहरू पनि भएका छन्। लेबनानमा पनि तनाव बढेको छ। इजरायलले त्यहाँ इरान समर्पित समूहहरूलाई लक्षित गर्दै आक्रमण गरेको जनाएको छ। यसबीच लेबनान सरकारले इरानी राजदूतसँग देश छोड्न निर्देशन दिएको छ, जसले क्षेत्रीय तनावलाई अझ जटिल बनाएको छ। पाकिस्तानले भने अमेरिका र इरान बीच वार्ता गराउन आफू तयार रहेको जनाएको छ। यदि वार्ता सफल भयो भने निकट भविष्यमा युद्धविराम सम्भव हुन सक्ने आशा गरिएको छ। तर दुवै पक्षका कडा अडान र आपसी अविश्वासका कारण तत्काल समाधान हुने चुनौतीपूर्ण देखिएको छ। समग्रमा एकातर्फ कूटनीतिक पहल अघि बढिरहेको छ भने अर्कोतर्फ सैन्य गतिविधि पनि बढिरहेको छ, जसले पश्चिम एसियाको अवस्था अझ संवेदनशील र अनिश्चित बनाएको छ। उच्च अदालत पाटनले नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध दायर रिट खारेज हुने फैसला सुनाएको छ। बस्नेत विरुद्ध जबरजस्ती करनीको आरोप अनुसन्धानै नभएको दावी गर्दै एकजना महिलाले रिट दायर गरेकी थिइन्। सोही रिट खारेज गर्दै जिल्ला सरकारी वकिल काठमाडौँको निर्णय उच्च अदालतले सदर गरेको हो। उच्च अदालतका न्यायाधीश द्वय सोमकान्त मैलानी र केशव अधिकारीको संयुक्त इजलासले यो फैसला सुनाएको हो। आदेशमा भनिएको छ, पूरक जाहेरी दरखास्त समेतका आधारमा पक्राउ अनुमतिको लागि अनुरोध गरिएकोमा सुरु काठमाडौँ जिल्ला अदालतबाट मिति 2082 12/16मा आदेश भएकाले कारबाही प्रक्रिया अगाडि बढिरहेको भन्ने समेत देखिँदा निवेदकको माग बमोजिम उत्प्रेषणयुक्त परमादेशको आदेश जारी गरिरहनु परेन। पीडितले आफूमाथि जबरजस्ती करणी र डाँका चोरी भएको भन्दै जाहेरी दिएकी थिइन्। सुरुमा जिल्ला सरकारी वकिल कार्यालयले पर्याप्त प्रमाण नपुगेको भन्दै 2079 सालमै उक्त जाहेरी तामेलीमा राख्ने निर्णय गरेको थियो। त्यसका विरुद्ध पीडितले दिएको पहिलो रिट उच्च अदालतले 2080 भदौमा खारेज गरिदिएको थियो। त्यसपछि पीडितले 2081 कार्तिक 6 गते थप प्रमाणसहित पूरक जाहेरी पेश गरेकी थिइन्। तर सरकारी वकिल कार्यालयले अस्पतालको कागजात लगायतका थप प्रमाणबाट पनि कसुर पुष्टि हुने नदेखिएको भन्दै 2081 माघ 20 गते पुनः कारबाही अघि नबढाउने निर्णय गरेको थियो। सरकारी वकिलको सोही निर्णय बदर गरी अनुसन्धान अघि बढाउन माग गर्दै पीडितले पुनः उच्च अदालतमा यो रिट दायर गरेकी थिइन्। भर्खरै निशुल्क क्यान्सर परीक्षण हुने सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण सूचना आएको छ। क्यान्सरको निशुल्क उपचार गर्न के के गर्नुपर्छ एकछिन ध्यान दिएर पुरा भिडियो हेर्नुहोला। साथै जनचेतनाको लागि यो भिडियो नछुटाई सेयर गर्नुहोला। क्यान्सरको कारण मात्र विश्वमा प्रत्येक वर्ष करिब 1 करोड मानिसको अकालमै ज्यान जाने गरेको छ। त्यस्तै नेपालमा पनि 14-15 हजार मानिसको अकालमै ज्यान जाने गरेको छ। क्यान्सर समयमा पहिचान गर्न सकियो भने निको हुने रोग हो, तर ढिला भयो भने यसले भयावह रूप लिन सक्छ। आजदेखि वीर अस्पतालमा महिलालाई निशुल्क क्यान्सर परीक्षण सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकाले अस्पतालसँगको सहकार्यमा सोमबार अस्पतालमा आयोजित कार्यक्रममा महिलाहरूको स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सरको परीक्षण सुरु गरिएको हो। क्यान्सर परीक्षण आगामी वैशाख 20 गतेसम्म सञ्चालन हुने जनाइएको छ। परीक्षण शुभारम्भमा महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले क्यान्सर रोग समयमा पत्ता लगाउन सके जीवन बाँच्ने बताएकी थिइन्। जाँच गरेर समयमा क्यान्सर पहिचान गर्न सकियो भने उपचार सरल र कम खर्चिलो हुन्छ, जीवन बचाउन सकिन्छ उनले भनिन्। सोही क्रममा उनले आफ्नो पनि क्यान्सर परीक्षण गराइन्। राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतले यसअघि समयमा क्यान्सर पहिचान गर्न नसक्दा यो डरलाग्दो बनेको उल्लेख गरेका छन्। अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्माले महिलाले पटक पटक क्यान्सर परीक्षण गर्नुपर्ने र क्यान्सर लाग्दैमा डराउनु नपर्ने बताएका छन्। महानगरपालिका स्वास्थ्य विभाग प्रमुख दीपक केसीले देशभरिका जोसुकै महिलाले अस्पतालमा गएर क्यान्सर परीक्षण गराउन सक्ने बताएका छन्। उनका अनुसार क्यान्सर परीक्षणका लागि महानगरका 32वटा सहरी स्वास्थ्य प्रबन्धन केन्द्रबाट प्रेषण रिफर पुर्जी लिएर अस्पतालमा गएर क्यान्सर परीक्षण गराउन सकिनेछ। महिलाको क्यान्सर परीक्षणका लागि महानगरले अस्पताललाई 1 करोड 50 लाख रुपियाँ उपलब्ध गराएको छ।